दर्शकबिन, नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्या गर्नुको कारण यस्तो रहेछ।
त्यसको च्यान त मैले कसरी बनाउँछु भने त मलाई थाहा छ नि।
घाँटी पनि मार।
घाँटीमा मारिदिने कसको?
बाउको।
बाउको। देख्नुभयो खातेलाई मैले 15 वर्ष।
जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुनेछ। उसले चाहिँ म नेपाली ब्रो, यो नेपालमा के भएको होला है, कस्तो तनाव। अब अर्काको सम्पत्तिमा किन लोभ गर्नु, अर्कालाई किन जिउन नदिनु।
नेपाली ब्रो पनि आएछ बाहिर।
हो।
आएर हात मिलाउने हो, नमस्ते गर्नु पर्दैन?
नमस्ते हजुर, नमस्ते।
कहिले पनि नसुध्रिने?
सुध्रिसेन हजुर, सुध्रिसेन।
सुध्रे हो?
गरेको छैन।
केटी मान्छेसँग भिडियो बनाएको छैन।
छैन।
एकदम नेपाली ब्रोले टर्चर दिने, त्यसपछि डिभोर्सको फैसला भएको दिनको ठुलो घटना जहाँ सिसी क्यामेरामा देखेको अनुसार नेपाली ब्रोले नै खेदाइ खेदाइ गरे कि अरू त्यहाँ कतिजना थिए, कतिजना जेल जाँदैछ त? नमस्ते, म देवेन्द्र लिम्बू। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नु।
खातेलाई मैले 15 वर्षसम्म पालेँ, त्यो खातेलाई ठुलो कुरा गर्छ। अझ लाज छैन शर्म होइन, मेरो घरमा आएर बस्नु परेको छ, तरुनीसँग दिनभरि आएर सुत्ने भयो। कान्छो छोरालेसम्म कस्तो भन्छ?
त्यहाँ पनि काट चाकुले।
चक्कुले काटिदिने? हजुर काटिदिन्छु ल। त्यो खाते हो, नबोल ल त्योसँग।
दर्शकबिन, हत्याको आरोपमा उहाँ पक्राउ परिसकेको छ भने उहाँ टिकटकर भाइरल पनि हो र रेसलर पनि हो भनेर चाहिँ जापानमा खेलेर आएको छु भनेर निकै हत्यापछि उहाँको हङ्गामा भए। दर्शकबिन, त्यस अगाडि उहाँहरूको बिचको कुराकानी यस्तो भएको रहेछ। श्रीमतीले यस्तो भनेको रहेछ, जहाँ चाहिँ ईश्वरी भुजेलले र उहाँ नेपाली सेनामा कार्यरत थिए र ती कार्यरत हुँदाखेरि उहाँलाई एकदम नेपाली ब्रोले टर्चर दिने, त्यसपछि डिभोर्सको फैसला भएको दिनको ठुलो घटना जहाँ सिसी क्यामेरामा देखेको अनुसार खेदाइ खेदाइ कुदाइ कुदाइ हत्या गरेको आरोप भएको छ। तर वास्तवमा के रहेछ त? नेपाली ब्रोले नै खेदाइ खेदाइ गरे कि अरू त्यहाँ कतिजना थिए, कतिजना जेल जाँदैछ त? नमस्ते, म देवेन्द्र लिम्बू। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्, जहाँ चाहिँ तपाईँलाई थाहै छ होला, श्रीमान र श्रीमतीको जब झगडा हुन्छ तब त्यही दिनै मिलापत्र हुन्छ, जति ठुलो झगडा भए पनि। तर त्यहाँ चाहिँ झगडा भएदेखि डिभोर्ससम्मको कुराकानी हुन्छ र कुराकानी गर्नुको पछाडि पनि त यस्तो कारणहरू खुलेको हुन्छ नि, होइन र? र भन्दाखेरि अलिकति नमिठो लाग्ला, होइन? अब उहाँको श्रीमती जहाँ जो नेपाली ब्रोको श्रीमतीले एकचोटि भनेको कुराहरू सुन्नुहोस् है। र त्यहाँ भनेको छ कि जो मृतक ईश्वरी भुजेलले नेपाली सेनामा अझै पनि जागिर खाँदै हुनुहुन्थेछ, त्यहाँ टिकटकमा बसेर जो त्यो बच्चालाई सिकाइरहेछ कि आफ्नो त्यहाँनिर बाउलाई मार्ने यस्तो खालको, एउटा आमाले बच्चालाई यस्तो खालको सिकाउनुहुन्छ। अनि केले मार्ने भन्दाखेरि खुकुरी हानेर मार्ने यस्तो खालको अभिव्यक्तिहरू छ, होइन? अनि अब नेपाली ब्रोले भनेको छ कि म यो चाहिँ के छ भने किन अर्काको सम्पत्तिमाथि यति धेरै आँखा लगाउँछ भनेको छ। त्यसपछि त पक अर्को केटीसँग लाग्ने, तँलाई यस्तो गर्छु उस्तो गर्छु अनि भनेको छ। अनि बच्चाले मार्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिएछ। हो, यस्तै यस्तै खालको कि थुतुना जोगाउनु कि मुतुना जोगाउनु भन्छन् है। केटा होस् या केटी होस्, श्रीमान होस् श्रीमती होस्, दुवैजनाको चाहिँ एकदम त्यो हुनुपर्छ कि भोलि सानो कुराले ठुलो दण्ड हुनसक्छ भन्ने खालको ख्याल कि त श्रीमतीले राख्नुपर्ने हुन्छ, कि त श्रीमानले राख्नुपर्ने हुन्छ, कि त दुवैले राख्नुपर्ने हुन्छ। यो कारणले गर्दाखेरि यस्तो कानुनी घटनाहरू घट्छ र बच्चा बच्चीहरू बिजोग हुन्छ। हेर्नुहोस् त, अब आमा बिनाको बच्चा बच्ची, एउटा 18 वर्षको रहेछ त्यो भाइ, अनि एउटा सानो रहेछ बच्चा, होइन? अब 20 वर्षको भए पनि त नि आमा बिना त टुहुरा भए निकै आमा जस्तो माया त पाउँदैन नि त। अब आमा बाउले हत्या गर्यो भनेर आरोप लागिरहेछ त बाउ त जेलमा गइहाले, फाँसीको सजाय समेत मागिरहेछ भने अब मान्नुहोस् तपाईँ आफ्नो श्रीमती भने मर्यो, हत्या भयो कि, अनि हत्या भएपछि ती बच्चाहरू कस्तो भयो त? त्यसपछिको घटना घटिरहँदाखेरि अब तपाईँ सोच्नुहोस्, अब ती बच्चाहरू न आमाको माया पायो न बाउको माया पायो, होइन? बिजोग भए। बिजोग भइसकेपछिको यो घटना अरूमा नघटोस् भनेर यो भिडियो पनि मैले निर्माण गरेको हो र थुप्रै भिडियोहरू आइसकेको छ, निकै धेरै कुराहरू भाइरल भइरहेछ। र यो मेरो चाहिँ एउटा सुझाव पनि छ कि यहाँ केही कुराहरू त लुकेको छ। यो हत्या हुनु ईश्वरी भुजेल हत्या हुनु पछाडि केही न केही त लुकेको छ पनि भन्ने प्रहरीले आकलन त गरेको छ, अनुसन्धान त भइरहेको छ। तर यसभित्र त्यहाँ प्रकाश भुजेलको कुरा आउँदाखेरि यानि कि प्रकाश भुजेलकोमा बसेको थियो भनेर त्यहाँभित्रकोले भनेको छ। प्रकाश भुजेलकोमा ती नेपाली ब्रो बसेको थियो, के को लागि बसेको थियो र त्यो हत्या हुनुभन्दा एक दिन अगाडि प्रकाश भुजेलले मेरो, अब प्रकाश भुजेल हो यता ईश्वरी पनि भुजेल हो, मेरो बहिनीसँग राम्रो गरी खानु, सुध्रो कि सुध्रो भन्दाखेरि म सुध्रे हजुर गुरु भनेको एउटा भिडियो पनि भाइरल भएको छ। अब त्यसपछि अब नेपाली ब्रोले त्यही डिभोर्सको कुरालाई लिएर त्यो अन्तिम फैसला थियो अदालतबाट, त्यही चाहिँ कुरामा उसले खेदाइ खेदाइ आफ्नो श्रीमतीलाई हत्या गर्यो कि अथवा त्यहाँभित्र केही खेलहरू पनि छ कि अथवा को को छन् त त्यहाँ खेलमा भन्ने खालको त कमेन्टभरि पनि आएको छ है, कमेन्टभरि पनि आएको छ। त्यो कमेन्टको सबै कुराहरू सत्य हो भने फेरि पनि यहाँ धेरैजना मान्छे जेलमा जान सक्छ। किन भन्दाखेरि मान्छेको घर बार र श्रीमान र श्रीमतीलाई उकास्ने अनि फेरि उकासेर फेरि फाल्ने अथवा श्रीमान श्रीमती नहोस् कुनै घर बाजो गर्ने र भरै त्यसभित्रमा दण्ड भएर उकास्ने अनि त्यहाँदेखि त्यो गर्ने हो भने प्रत्येकको घरबार बिग्रिन सक्छ। किन भन्दाखेरि दुई चार पैसाको लागि तपाईँहरू त्यहाँनिर त्यस्तो गर्यो भने भन्ने खालको कमेन्ट भरिआएको छ है। त्यो कारणले यो विषय निकै रहस्यमय छ र त्यहाँको अनुसन्धान त पक्कै भइरहेको होला र प्रकाश भुजेल पनि अहिले भागिरहेको छ भन्ने कुरा सुनियो र ती ईश्वरी भुजेल जहाँ नेपाली ब्रोको कुमार थापा रहेछ उसको असली नाम, उहाँले हत्या गरिसकेपछि त्यो ठाउँमा पुग्दाखेरि प्रकाश भुजेलको गाडी पनि तोडफोड गरिएको थियो। किन गरेको भन्दाखेरि छोराले भनेको छ, त्यहाँ प्रष्टै मिडियामा भनेको छ, मेरो आमा त मारे मारे यिनीहरूले, अनि यहाँ के गर्नु भिडियो खिच्नु आएको भनेर भन्नुको कारण चाहिँ के रहेछ त? त्यसमा पनि निकै गम्भीर विषयको छ, त्यो उहाँको छोराको विषय हो। आमाको मृत्यु भएको तात्काल उहाँलाई निकै झड्का परिरहेछ। किन भन्दाखेरि अकालमै ज्यान गयो त्यहाँ। किन गयो भन्दाखेरि ती मैले अघि भने सबै कारण त्यो छ। त अब त्यसभित्रको रहस्य त पुलिसले अनुसन्धान गरिरहेको छ, तर प्रहरीले पनि त्यहाँनिर यदि नेपाली ब्रोको विरुद्धमा मलाई मेरो श्रीमानले मलाई कुट्छ पिट्छ भनेर उजुरी त मर्नुभन्दा त्यही दिनै पुगेको रहेछ, अघिल्लो दिनै पुगेको रहेछ। तर प्रहरीहरूले सेल्फी खिच्ने, आहा नेपाली ब्रो भनेर सेलिब्रेटी झैँ गरिदिने त्यस्तो तरिकाले चाहिँ छोडेको कारणले चाहिँ त्यो नेपाली ब्रोको आँट आएर कसैले आँट दिएर चाहिँ आफ्नो श्रीमतीको हत्या गरेको भनेर त्यहाँ छलङ्गै त्यहाँनिर प्रत्यक्ष मिडिया गर्ने उहाँका सम्पूर्णले र उहाँको स्वयं मृतकको छोराले समेत भनेको कुराहरू बाहिरको छ। यस विषयमा एकदम गम्भीर ध्यान आकर्षण होस्। किन भन्दा एकजनाको ज्यान गएको छ। किन गल्ती हजारौँ होला मान्छेमा, गल्ती नहुने होइन, हुन्छ, तपाईँमा हुन्छ, ममा हुन्छ, मान्छेमा गल्ती हुन्छ, तर एक आपसमा स्वीकार्नु त्यो ठुलो कुरा हो। तर बारम्बार त्यसलाई त्यो गल्तीलाई उचालेर त्यस ठुलो इस्यु गर्नु अनि कुटपिट गर्नु, त्यसपछि गर्दै जाँदाखेरि ज्यान समेत जाने गरी हान्नु मार्नु भनेको यो भनेको पशुले पनि गर्दैन। पशुले पनि भनेको मान्छ कि ए नहान्न भन्दाखेरि हान्दैन पनि, उसले छुयो भने मात्रै पशुले पनि उसले हान्छ र कमिलाले पनि टेको भने मात्रै उसले चिल्छ हो दर्शकबिन। त्यस कारणले मैले भनिरहेको छु, बारम्बार उठाइरहेको कुरा हो। जब तपाईँको सम्बन्धमा दरार आए, कुनै अलिकति ऊ भयो भने अलिकति सतर्क रहनुहोला कि भोलि योले बेकरार लिन सक्छ। यसलाई कुन तरिकाले हुन्छ, कानुनमा गएर डिभोर्स छलङ्गै गरेर हुन्छ कि आफू स्वतन्त्र भएर हुन्छ कि अर्थात् होइन एक आपसमा यो गर म यो गर्छु अबदेखि यस्तो है भनेर हुन्छ कि अथवा नबाजौँ न हो एक दिन बाज्यो सकिगयो त त्यो कुराहरू छ्या भनिदिएर हुन्छ कि कसरी हुन्छ, आफूले आफूले सम्हाल्नु होला। कहाँ कहाँदेखि देवेन्द्र लिम्बूको भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्ण नेपाली तथा देश विदेश कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोस् र यो मेरो आधिकारिकलाई फलो पनि गर्नुहोला। म हरेक कुराहरूको खबर अनि ल्याइराख्छु। हस् त, नमस्ते।